नापी कार्यालय मनमैजुमा आएको। यो हाम्रो काम एउटा यो जाबो एउटा नक्सा प्रिन्ट गर्नको लागि ठ्याक्कै 1 घन्टा लगायो। त्यहाँबाट मलाई 204मा जा भने 204मा गएँ, हाकिमै छैन। अनि एकजना त्यो सरसफाइ गर्ने दिदी जस्तो छ, अनि उहाँ फुत्त हिँड्नु भएर अनि त्यहाँबाट भन्नुभयो माथि जानु न, माथि हाकिमकोमा भने। अनि त्यो के दुलाल हो यहाँको, उसलाई फोन गरेँ, प्रकाश दुलाल कि के भन्ने यहाँको कार्यालय प्रमुख। ऊ आयो अनि तपाईँको नक्सा प्रिन्ट मात्र हुन्छ, सर्भर चले छैन, अहिले चलेर रहेनछ, भर्खर चल्न थालेछ, अब आउँछु तपाईँको 5-10 मिनटमा भने हिँड्यो। एकदम थर्काएर त्यो कुटौँला जस्तो खालको स्वर निकालेर त्यो सेवाग्राहीसँगको त्यो के भन्छ यो ट्रिटमेन्ट क्या कस्तो हुन्छ सरकारी कर्मचारीको भन्ने। अनि फेरि 201मा जानुहोस् त्यहाँ गरिदिन्छ भने गुड्खा चपाएर बसिरहेको रहेछ एउटा हाकिम, यहाँ साइन गरे के नाम हो सर्वेक्षक, यो साइन गर्ने मान्छे। अनि उसले एक शब्द मसँग बोले छैन, ऊ आफ्नै तालमा गुड्खा चपेर आयो, फुत्त समात्यो, सर हेऱ्यो, ट्याक्क साइन गर्यो, एक शब्द बोलेन, फुत्त अर्कोतिर मुन्टो फर्काएर अर्कोसँग कुरा गरिरह, अनि फुत्त दियो। ऊ आफ्नै तालमा छ। भित्र यो एजेन्टहरू विभिन्न यो नजिकै भएको यो पसलहरूको एजेन्टहरू के के काम लिएर आछन्, उनीहरूले फुत्त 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 कोठा छिरिरहन्, हाकिमहरूको काम गरिरहन्, सबै गरेर लैरहन्। तर सेवाग्राही जो आफै आएर यहाँ सेवा लिन्छन् उसको लागि चाहिँ यस्तो महाभारत पर्ने रहेछ। मैले त्यहाँ लेखेको 3वटा नम्बरमा फोन गरेँ, सूचना अधिकारीकोमा पनि गरेँ, अनि त्यो अर्को दामोदर ढकाल भन्ने हुनुहुन्छ उहाँको लागि गरेँ, अनि प्रकाश दुलाललाई गरेँ, अरू कसैको उठाएन। त्यो अन्तिमको सूचना अधिकारी भन्नेको त मोबाइल अफ रहेछ। अनि प्रकाश दुलाललाई दोहोऱ्याएर गरेपछि बल्ल उठ्यो। अनि बल्ल काम 1.25 घन्टामा सकेँ मैले। एउटा प्रिन्ट गर्नका लागि कम्तीमा 1.25 घन्टा लाग्यो। यस्तो छ सरकारी काम। राजस्व तिरेर सरकारी नियमअनुसार काम गर्दाखेरि समेत यस्तो छ। यो चाहिँ कथा यो भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्रालय नापी विभाग मनमैजु काठमाडौँको आजको कहानी हो यो। 2000 कतिको आज डेट पनि बिर्सिसकेँ यार, 2081 साल असार 4 गतेको आजको कहानी। अब कसले सुनवाई गर्ला त यो? बाहिर यो नक्सा प्रिन्ट गर्नको लागि 1 घन्टा लाग्यो। लागेर आएको 204मा यो सर छैनन् अब यो। अब फेरि 202मा जानुपर्ने, 204मा आएको छैन। अहिले हाकिमलाई फोन गरेर सोधेको फर्कायो हुन्थ्यो, तपाईँको यो मात्र काम हुन्छ, अरू काम हुँदैन भनेर। के नाम हो यसको? प्रकाश दुलाल भन्ने, यसले चाहिँ अघि फर्कायो तपाईँको त्यो काम मात्र हुन्छ भनेर। अब त्यहाँ गएको 202 जान, 204 छैन, 204मा कोही हाकिम छैन। यस्तो छ मनमैजुको कार्यालय। हजुर हजुर, सबै थाले होला यसरी।
लिनुहुन्छ हौ अगाडि। यहाँ त छैन। के नामको?
दिदी निरन थापा हो कि के थियो नि?
आएन होला। 110 रुपियाँ दिनु।
110।
मेरो अनि त्यस्तो पनि तपाईँलाई फोटोकपी पनि तपाईँले दिएर आएको थियो नि, त्यो पनि तलै हो। अँ, त्यो समेत थियो त।
मैले हजुरलाई 1010 दिएँ ल, 100 छैन। के त्यो ब्लु प्रिन्टको पहिला जस्तो आउँछ कि कस्तो? फोटोकपी मात्रै हो? कम्प्युटर प्रिन्टको 110। कति बेर लाग्छ
लाग्छ लगभग आधी घन्टा। लिनुहोस्।
एउटा प्रिन्ट निकाल्न? आधा घन्टा। सर हजुर नमस्कार।
के छ खबर?
चिन्नुहुन्न होला अन्त, बिर्सिनु भयो होला, चिन्नु त चिनेकै जस्तो लाग्छ।
चिन्दैछु, कहाँ बिर्सिन्छु। के छ खबर?
तपाईँ यही काममै व्यस्त व्यस्त हुनुहुन्थ्यो
म त भए त आएर 9 वर्ष टेकेँ।
है?
के छ अरू खबर? ठिक छ।
एउटा ब्लु प्रिन्ट घरमा खोजेको रहेनछ।
ए।
त्यो खानेपानीको लागि त्यो बिजुली पनि दिनुपर्ने थियो।
अँ, बत्ती लाइन चाहियो भन्ने थियो।
बत्तीलाई चाहिँदो रहेछ ब्लु प्रिन्ट, चाहिँदो रहेछ।
अँ।
बत्तीलाई चाहिँ दिएँ, खानेपानीलाई ब्लु प्रिन्ट नभए हुँदैन भनौँ।
ए।
लगे जस्तो लाग्छ पहिला थियो, लयो म आएर लयो, खै कहाँ गयो
अँ, कता कता पऱ्यो होला।
र आधा घन्टा फेरि कुर्नु पऱ्यो। ठ्याक्कै अनलाइनबाट आफैले प्रिन्ट गर्न मिलेन होइन?
मिल्दैन, रातो दाखिला आउनु पऱ्यो।
त्यो ब्लु प्रिन्ट त जस सिस्टममा अलरेडी राखेको हुन्छ नि त होइन?
हुन्छ। हुन त कि तिमीले अब एक हप्ता लाग्छ, त्योभन्दा यो भने आएर आधा घन्टा लिएर गयो। तिमीले त्यो सफ्टवेयरबाट भन्नु खोजेको होइन? टाइम लाग्छ नि त्यो। मिल्नु त मिल्छ कि अब तिमीलाई 4-5 दिनपछि चाहियो भने चाहिँ त्यहाँ प्रोसेस गर्नु पऱ्यो।
कस्तो झन्झटिलो त्यो
त्योभन्दा आयो भने आधा घन्टा हुन्छ।
होइन। मैले भनेको आफ्नो त्यो त मान्छेले आफैले प्रिन्ट गर्न मिल्नुपर्ने कति सहिलो हुन्छ नि।
न।
ओहो गाह्रो। तपाईँको चाङ्गाहरू बुझाउनु भएको तपाईँले, तपाईँको काम पहिलो प्राथमिकता होला। मेरो त अब आधा घन्टा भन्नुभयो होइन, म आधा घन्टा कुर्छु, कति बेर लाग्छ हेरौँ। अब एउटा ब्लु प्रिन्ट मात्रै गर्नको लागि आधा घन्टा भनेको छन्। Let's see.